धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
कति राम्री है तपाईँ,
के राम्री भन्नु,
तपाईँ राम्री देखेर पट्याएको नि होइन?
हजुर, अब राम्रो देखेँ मैले, अब त्यही त हो नि, फेसबुकदेखि राम्रो देखेँ, राम्रो लाग्यो, त्यही भएर।
राम्री।
उहाँको गीत त थाहा थियो तपाईँलाई? त्योभन्दा
त्योभन्दा अगाडि मलाई ऊ मोडल भनेको केही पनि थाहा थिएन।
थाहा थिएन। तरकारी बेच्नु थाल्नु भएको छ अहिले होइन?
हजुर
तरकारी बेचे हुनाले पनि धेरैले नोटिस गरे एउटा मोडल होइन, त्यत्रो मिलियन भ्युज गएको होइन, कति मिलियन गएको छ नि, 10 मिलियन होइन, not a joke त्यो भनेको नेपाली म्युजिकको लागि होइन।
10 मिलियन।
हजुर
त्यत्रो अब त्यत्रो चलेको व्यक्ति अहिले तरकारी बेचिरहेको छ भन्दा धेरैलाई चाहिँ अलि अचम्म लागेको हुनाले पनि नोटिस हुनुभयो।
हजुर,
पहिले के गर्नुहुन्थ्यो त्योभन्दा अगाडि बिचमा?
त्योभन्दा अगाडि मैले आफैले पार्लर चलाएको हो।
ए त्यो हुनाले यति राम्री हुनुभएको रहेछ।
राम्री त के त्यस्तै, अहिले त अब छोरी भयो सानो हाम्रो, अहिले छोरी 6 महिनाकी भई। अनि छोरी भएपछि अब मेरो नि बिहा हुन्छ, मैले मेरो यस्तो केटासँग बिहा हुन्छ, मैले त्यति राम्री छोरी जन्माउँछु भनेर नि मैले पनि लाइफमा सोचेको थिइनँ मेरो बिहा हुन्छ भनेर। उहाँले पनि लाइफमा सोच्नु भएको थिएन बिहे हुन्छ भनेर होइन। उहाँ पनि मन मारेर बसे, म पनि मन मारेर बसेको मान्छे।
तपाईँले चाहिँ के कारणले मन मार्नुभयो? उहाँ त ल कुलतमा फस्नुभयो होइन, त्यो कारणले तपाईँ चाहिँ के कारणले मन मार्नुभयो?
अदुवा त्यो चाहिँ
यति राम्री मान्छे।
त्यो कारण भन्दा पनि मन पराउने धेरै हुन्थ्यो होइन।
अदुवा हो?
मेरो चाहिँ 3 दिदी बहिनी, दिदीको नि बिहे भयो, मभन्दा मुनिको बहिनीको नि बिहे भयो। म चाहिँ कसरी बाउमा हेरेर बस्छु, या बिहा गर्दिनँ भनेर। अरू दिदी बहिनी अरूहरूको देख्दैमा मलाई चाहिँ वाक्क लाग्थ्यो क्या, या बिहे गरेर के नै हुने रहेछ र मैले दुनियाँको देखाएको छु, म गर्दिनँ भन्ने लाग्थ्यो क्या। बिहे गर्ने कुनै सोचाइ नै आउँदैन, त्यो भाग्यमा लेखेको छ भने देखि चाहिँ हजारैजना मन पराउने भए पनि एकै दिनमा चेन्ज भएर एकै दिनमा कुरा फिक्स भएर बिहे हुने रहेछ क्या।
एकै दिनमा चेन्ज हुँदो रहेछ।
अब नत्र भने अब अहिले यस्तो भइ नै थिएन उहाँ पनि। अब त्यस्तो मान्छे दुब्लाएर मर्नै लागेको मान्छे रक्सी खाएर उ गरेर,
तपाईँले देख्दा पनि यस्तै हुनुहुन्थ्यो कि दुब्लो?
मैले देख्दा त यतिकै हुनुहुन्थ्यो। मैले पहिलाको फोटोहरू हेरेँ नि त, मान्छेले भने, मैले भन्नुभयो, मेरो सासूले पहिलाको फोटोहरू धेरै हेरेँ, एकदम चाहिँ मर्नै लागेको त्यस्तो अवस्थामा गएर 5 वर्ष बसेर सुध्रेर राम्रो भएर अनि मलाई बिहे गर्नुभयो। त्यति राम्री छोरी पनि जन्मी होइन। हाम्रो लाइफमा आफू काम गर्दैछु हामी। अब म मोडल हो, म हिरोइन हो भन्दैमा मैले त्यो पसल त्यो आफ्नो ठाउँमा आफ्नो देशमा गर्नलाई मैले कुनै पनि कुरामा लजाउनु हुँदैन क्या। त्यो भनेको मेरो आफ्नै पसल हो होइन। मलाई खाना लाउन हिँड्न हरेकमा त्यही मलाई पसलले साथ दिइरहेछ भने मेरो लागि त्यो जस्तो ठुलो कुरा केही पनि होइन क्या।
पार्लर चाहिँ किन छोड्नुभयो?
ए पार्लर मैले बेचिदिएको कस्तो भयो भने त्यतिखेर म बिमारी भएँ क्या। त्यतिखेर म पार्लर चलाउनै नसक्ने, र लकडाउन पनि भयो, अनि बिमारी पनि हल्का भयो। सानैदेखि बच्चैदेखिको होस्टेलमा राख्दै एक्लै, अनि एक्लै बस्ने गर्ने, हल्का डिप्रेसनमा पनि गएको थिएँ म। त्यसपछि पार्लर चलाउन सकिनँ, लकडाउन पनि भयो। लकडाउन भएपछि मैले पार्लर पनि छोडिदिएँ। मेरो कमान्डर भन्ने मुभी पनि ठ्याक्कै रिलिज भएको 17 दिनमा लकडाउन भयो, अल नेपाल रिलिज भएको। मेरो जोडी चाहिँ अनुविक्रम साईसँग मेन हिरोइनी सोलोमा चाहिँ मैले गरेको हो कमान्डर भन्ने मुभी। अनि त्यसपछि मेरो रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, त्यो गीत पनि 10 मिलियन कटेको छ। यो दुइटा चाहिँ हुनुसाथ चाहिँ लकडाउन भयो क्या। त्यसपछि म आफैलाई मन मारेको जस्तो फिल भयो, मलाई एकदम नराम्रो लाग्ने, जता गयो नि नराम्रो लाग्ने, मैले गर्न खोज्दा खोज्दै पनि यस्तो भयो भन्ने हुने, न पार्लर पनि डुब्यो लकडाउनले, सबै कुराहरू एकैचोटि पऱ्यो क्या। अब त्यो आकाशमा हिँडेको प्लेन भुइँमा खसेर धस्ता भासको जिन्दगी त्यस्तो भएर झन् म डिप्रेसनमा गएँ क्या। अनि त्यसपछि अनि गएपछि अनि मेरो एउटा सानो छोरी भएपछि मैले माइतीमा लगेर राखेँ। म औषधि खाँदै थिएँ, मैले दुध पनि खाँदिनँ हुन्थेन। मेरो सानो छोरी मेरो आमाले हेर्दैछ। अनि
छोरी देख्दा पनि रिस उठ्ने होला होइन त्यो सिचुएसनमा प्रेग्नेन्ट।
हजुर भर्खर जन्मँदा त छोरीलाई फुत्त फ्याल्दैन अनि म एकातिर रुममा ढोका लाएर बस्ने होइन। त्यस्तो अवस्था भएपछि मेरो सासू पनि सक्नुहुन्न, प्यारालाइसिस, अहिले बल्ल बिस्तारै हिँड्नुहुन्छ, प्यारालाइसिस हिँड्न सक्नु हुँदैन। अनि बुढा पनि आफ्नै काममा बिजी हुनुहुन्छ, म पनि आफ्नै काममा भन्दा पनि बिजी भन्दा पनि मेरो त झन् मेन सुत्केरी भर्खर भइसकेपछि झन् एक त डिप्रेसनमा गएको, एक त अब सुत्केरीको बेलामा झिझर्को लाग्ने रहेछ, एक त नानी साथमा होइन, म एकदम गाह्रो भएर दबाई खान थालेपछि अनि मेरो छोरी मैले मेरो आमालाई हुर्काउन दिएको हो। अहिले छोरी राम्रो
छोरीले दुधै खान पाउनु भएन तपाईँको।
1 महिना मात्रै दुध खाई अनि त्यसपछि आमाले हेर्नुभयो। अहिले मेरो छोरी एकदम राम्रोसँग हुर्काइदिनु भएको छ मेरो आमाले होइन, एकदम राम्रो।
तपाईँलाई चिन्छिन् नानीले? अब त अलिअलि चिन्ने बेला भयो नि त।
चिन्छे कहिलेकाहीँ भेट्न जान्छु, भेट्न जाँदा फेरि चाहिँ
हाँस्छ।
हाँस्छ।
हाँस्ने, राति 8 बजे सुत्ने मान्छे रातिको 2 बजेसम्म नसुते। हामी दुईजना भेट्न जाँदा त्यो रात क्या, रातिको 2 बजेसम्म हजुर एकदम खेलेर
त्यो ब्लडले ब्लडलाई चिन्दो रहेछ है।
भन्छ नि बाउ आमालाई, बाउ आमाको चाहिँ रगतले होइन बास्नाले थाहा पाउँछ अरे कि बच्चाले, यो मेरो बाबुआमा हो भन्ने ट्याक्कै चिन्छन् रे।
हाँसेर।
त्यही भएर बच्चाहरूले चाहिँ आफ्नो बाबुआमा चिनिसकेपछि नजिकिने।
त्यो हुनाले भन्छन् नि कतिजनाले बच्चा हुर्काइदिरहेको हुन्छ आमा बुवाले, अनि अर्काको बाछो चाटी मुखभरि रौँ भन्छ, उनीहरूलाई भन्दाखेरि पछि फर्किने भनेको बा आमातिरै हुन्छ।
हो पछि छ भनेको बा नै उसलाई
त्यो चाहिँ हो, आफ्नै बाबुआमासँग जान्छ अरे कि। त्यो चाहिँ कस्तो भने माया ममतै अर्कै हुन्छ अरे। अब त्यो कोखले नै हो कि अब त्यो नै हो कि अब खै है।
अह
बिहे गरेको 1.5 वर्ष त भयो नि होइन। 1.5 वर्षमा अनि ठ्याक्कै अघिल्लो पछिल्लो वर्ष त मैले छोरी पाइहालेँ। अब छोरी नै 6 महिना लाग्यो भनेपछि ठ्याक्क 1.5 वर्ष भयो बिहे भएको नि, धेरै भएको छैन।
उहाँलाई सम्हाल्न गाह्रो भयो तपाईँलाई?
मलाई अब कस्तो छ भयो भने अब उसलाई बिमारी हुँदाखेरि अब मलाई चाहिँ कस्तो भयो भने अब सम्हाल्न भन्दा पनि अब हस्पिटलहरू लिएर गएँ, डक्टरले भने अन्त नोटिस गर्नुपर्छ, अब सबै कुरा बच्चा अगाडि राख्नु हुँदैन, एक्लै छोड्नु हुँदैन होइन, अब उसलाई अब भर्ना गराउनुपर्छ, यस्तो स्थिति गम्भीर छ भन्ने कुराहरू गर्थेँ कि। अनि मैले उसलाई नोटिसहरू गरिरहेको हुन्थेँ, के खायो के खाएन, औषधि खायो कि खाएन, टाइम टेबल ऊ रिसाउँथ्यो, म अब हिँडिदिन्थेँ, अब यताउति, अब एकछिनपछि आउँथ्यो, ऊ हाँसिरहेको हुन्थ्यो, त्यस्तो हुन्थ्यो। तर गाह्रो चाहिँ गाह्रो हुन्थ्यो। तर मैले आफूले आफूलाई चाहिँ त्यही ठाउँमा गएर अलिकति बलियो बनायो भएर चाहिँ मैले सकेँ। जस ऱ्यापमा गएर मैले चाहिँ दुनियाँ बिमारीहरू हेरे भएर अब चाहिँ त्यस्तै गाह्रो हुन्थ्यो, मलाई त्यस्तै ठाउँमा राखिदिन्थ्यो।
अह सम्हाल्न
त्यही भएर उसलाई गाह्रो हुँदाखेरि मलाई सजिलै लाग्थ्यो। कस्तो कस्तोलाई हेरियो, अब म आफ्नो बुढी अब के गाह्रो हो र भने त सिम्पल हुन्थ्यो मलाई त।
अह
अनि त्यही भएर उसलाई राम्रोसँग अहिले चाहिँ मैले उपचार गरेँ, राम्रो ठाउँमा पाएँ।
अब यो तरकारीको जर्नी चाहिँ कसरी जोडियो? तरकारी नै बेच्ने भन्ने कुरा चाहिँ कसरी दिमागमा आयो?
मलाई थाहा थियो बिहा गर्दा पनि पसल छ भनेर होइन, म गर्छु भनेरै मैले सोचेँ।
अह तरकारी पसलै थियो?
त पहिल्यैदेखि चाहिँ हाम्रो बजार स्थापना भएदेखि नै हाम्रो मेरो मम्मीले चाहिँ
हजुर
ए
हाम्रो मम्मीले त्यहाँनिर सानो खुद्रो हिलो बजारदेखि स्टार्टिङ गर्नुभएको, त्यो बेलादेखि चाहिँ हाम्रो आफ्नो पसल बनाउनु भएको कि मम्मीले।
त्यही भएर त्यो माथि त्यो नम्बरमा पनि आमाको नाम हो,
हजुर
हजुर, आमाको नम्बर,
मैले नोटिस गरिरहेको थिएँ।
मेरो
त्यो आमाको नम्बर स्टल नम्बरहरू हुन्छ।
ए
अनि त्यही भएर अब मम्मी सक्नुहुन्न, मम्मी प्यारालाइसिस हुनुभएको छ, बिमारी हुनुभएको छ। अब मम्मीले अब गाह्रो भइसकेपछि मम्मीले चाहिँ अब बुहारीलाई भनेर साँचेर राखिदिएको पसल मैले भनेर चाहिँ मम्मीले भन्न थालेपछि उसलाई चाहिँ अब अर्कै आत्मजागरण आयो। अनि त्यसपछि चाहिँ अनि ऊ पसलमा गई हेरी व्यापारहरू देख्यो, बिहान 2 बजीदेखि राम्रो व्यापार कस्टमरहरू हिँड्ने, अब न्यु रोडमा भन्दा बढ्दा हिँड्न थालिसकेपछि अनि ए भनेर चाहिँ अनि बुढीले यसो बुझी व्यापार भिज्दै गई। अनि त्यहाँबाट चाहिँ उसले ल म चाहिँ अब व्यापार गर्छु भनेर सुरु गरेँ। अनि ऊ आफ्नो पसलमा गएर थपक्क
अप्ठ्यारो लाग्यो कि नै सुरुमा चाहिँ तरकारी?
मलाई केही अप्ठ्यारो लागेन। सायद म बच्चैदेखिको दुःख गर्ने भएर नि होला होइन। मैले बच्चैदेखिको मैले धेरै कामहरू आफै काम गरेर स्ट्रगल, मैले जन्मेदेखिको जब म बुझ्ने भएँ नि, बुझ्ने भएदेखि मैले मेरो बाबुआमासँग 1 रुपियाँ पैसा पनि लिएको छैन क्या। म आफैले कमाउँथेँ होइन। मैले फाइनेन्समा काम गरिनँ कि अब होटेलमा काम गरिनँ कि भाँडा माझ्ने धरी होइन पहिला होइन, म हरेकमा काम गरेर भोगेर चाहिँ म धेरै भोगिसकेको मान्छे हो। त्यही भएर मलाई यो सानो ठुलो लाग्दैन, मलाई कुनै लाज पनि लाग्दैन, कुनै उयो पनि लाग्दैन। यही पसलबाट त्यति राम्रो भइरह्यो भने म कसो अरूले के भन्छ भन्नेतिरै लाग्ने होइन क्या, आफ्नो काम हो क्या।
कति हुन्छ अहिले दिनको व्यापार?
अब जे होस् आफूलाई खाना लाउन पुगिरहेछ।
त्यही पनि नर्मल्ली?
अब सामान्य अनि अब कहिलेकाहीँ राम्रै पनि हुन्छ, कहिलेकाहीँ अब 1-2 हजार होइन, कहिले 500मा नि कहिले हुँदै भएन भने रमाएर आउनुपर्छ, कहिले 5-6 हजारै पनि हुन्छ दिनमा होइन। सामानको दिनु पर्यो, आफूलाई पनि गर्नु जस पुगेछ आफूलाई चाहिँ थोरै खाएर अनि थोरै फाइनेन्समा राख्ने, थोरै आफूलाई चलाउने गरेर चलाउन सकिन्छ, सकिया छ।
अह सकिन्छ।
किनभने आफ्नै पसल हो होइन, एकदम आफूले राम्रो गर्न सक्यो भने त्यो पसलबाट जिन्दगीभरि हामी बाहिर पनि जानु पर्दैन। र मेरो छोरी, मेरो हामी 3 जनाको फ्यामिली, मम्मीसुद्धा 4 जनालाई त राम्रोसँग चाहिँ चल्छ त्यो पसलले हामीलाई। जस राम्रो अहिलेसम्म भइरहेछ। उहाँ म बिहा गर्नुभन्दा अगाडि भइरहेछ अरे, अब म बिहा गरेपछि पनि भइरहेको देखिरहेको छु, राम्रै भइरहेछ एकदम पसल,
मम्मी पनि खुसी हुनुहुन्छ यो कुरामा, सासु आमा?
एकदम खुसी। सासू त एकदम खुसी, सासू होइन मेरो आमा हो,
मम्मी पसल गयो, ऊ पसल गयो कि मम्मी एकदम खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ।
पसलमा गएर बुहारी बसिछ भनेर चाहिँ आनन्द मान्नुहुन्छ, एकदम खुसी मान्नुहुन्छ। बुढाबुढी नै बसिन्छ होइन। अनि बुढो बुढीले सट्ट सामान सामान मिलाएर कस्टमर सस्टमर तानेर बेच्छ, टाकटुक टाकटुक हिसाब किताब गरेर टाकटुक्क सामान।
हिसाब चाहिँ को जान्ने दुईजनामा? हिसाब हुन्छ नि कहिलेकाहीँ त्यो सुरु सुरुको काममा हिसाब गर्न पनि आउँदैन के, त्यस्तो कन्फ्युजन हुन्छ।
त्यस्तो भए कन्फ्युजन भएको बेलामा अब साइडमा यसो एउटा भाइ हुन्छ, यसो यसो भनेर बुझिरहेको हुन्छ, उसले यसो यसरी हो, यसो यसरी भनेर बुझाइदिन्छ।
ए
अहिले त त्यो पनि त्यति पर्दैन अहिले मैले सक्छु म पनि अहिले त आफैले।
अहिले त म सर आफै गरिदिन्छु।
अहिले त सुरु सुरुमा चाहिँ गाह्रो भयो।
मैले 2-4 दिनमै सुरु सुरुमा मलाई एक हप्ता गाह्रो भयो, त्यहाँबाट त ए सजिलो रहेछ भन्ने लाग्यो, एकदम सजिलो छ काम।
ओके, अब यो छेत्रीको छोरो हिरो छ भन्ने गीत त एकदम धेरैले सुन्नुभयो, त्यहाँ वरिपरि तपाईँको साथी पनि कस्तो मिल्ने हामीले देख्यौँ होइन, अहिले हामी गएको थियौँ।
हजुर हजुर एकदम।
थोरै गीत गाइदिनुहुन्छ? आउँछ तपाईँलाई?
मलाई त आउँदैन।
यही गीत
अहिले त दुर्गेश थापाले नयाँ गीत पनि ल्याउनु भएको, हेर्नु भएको? दुश्मन हेरेको हेरे
नयाँ गीत पनि ल्याउनु भएको छ। अब फेरि पनि उहाँसँग मिल्यो भने म सहकार्य गर्न चाहिँ तयार छु।
कुरा हुन्छ कि नै दुर्गेश थापासँग?
हुन्थ्यो, कुरा हुन्थ्यो, अहिले चाहिँ 2-3 महिना भयो कुरा भएको छैन। त्योभन्दा पहिला फेसबुकमा कुरा हुन्थ्यो, नम्बर पनि थियो। मैले एक्कासी बे गरेँ, नम्बरसम्म चेन्ज भयो, आइडी साइडी सबै चेन्ज भएपछि चाहिँ अहिले कन्ट्याक्टमा छैन। किन झुटो बोल्नु होइन,
एक्कासी बिमारी भयो, बिमारी भएपछि अब मैले सबै कन्ट्याक्टहरू बिम गर्दै आएँ।
सबै कन्ट्याक्ट हरायो।
ए
अब मेरो मान्छे नै ठिक छैन भनेदेखि मैले त्यसो फिल्म लाइनमा लगेर मिडियामा लगेर त्यो कामै छैन नि। पहिला चाहिँ डक्टरले भने जस्तो अब गरेर सब, किनभने विश्वास छ, अब एउटा छोरी पनि भइसक्यो, आफ्नो एउटा जिम्मेवारी पनि हुन्छ।
अझै पनि अफर आयो भने दिनुहुन्छ खेल्नलाई?
अब कसैलाई चाहिँ यसरी बन्धनमा पारेर कुनै पनि चाहिँ राख्ने कुनै स्वतन्त्रता खोज्ने अधिकार ममा छैन कि।
अह
किन भन्दाखेरि यो कुराहरू सरकारमा पनि दिँदैन कि। किन भन्दा कुनै छोरी मान्छे आफ्नो बिग्रेर नहिँडोस्, आफै खुसी काम गर्न पाउँछ, रमाउन पाउँछ, साथीहरू हुन्छ, बोल्न पाउँछ, सबै कुरा हुन्छ।
अह
तर त्यो चाहिँ जे जस्तो भयो भने नजरबन्दी गरेर राख्यो भने मान्छेले कसैले पनि मन पराउँदैन कि। कारण किन भन्दाखेरि त्यही त हो नि डिभोर्स भने। आफूले चाहिँ जे मन लाग्यो त्यही गरेर हिँड्न पाउने, अनि अर्काले चाहिँ आफूले चाहिँ आफ्नो बुढीलाई चाहिँ नजरबन्दी गरेर राखेको चाहिँ कसले मन पराउँछ त होइन?
त्यही त।
आफ्नो खुसी हुन्छ, हाँस्छ, नराम्रो काम नगरोस्, त्यही हो।
ओके, अब एउटा गीत चाहिँ सुनौँ न त हामी।
ल अन्तिम रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो नि हिरो छ, फर्केर हेर मैचाङले, छेत्रीको छोरो नि हिरो छ, छेत्रीको छोरो नि हिरो छ। यति आउँछ मलाई त, अरू बिर्सिसकेँ, धेरै नै भइसक्यो।
कति पाउनु भएको थियो गीत खेलेर?
यो गीतमा मलाई सुरुमा मैले धेरै भइसक्यो गरेको, 4 वर्ष। यतिखेर मलाई चाहिँ टोटल 28,000 दिनुभएको थियो, 28,000 दिनुभएको थियो।
अह यो गीतबाट।
त्यसपछि यो मेरो फर्स्ट सङ हो नि त, फर्स्ट सङ हो। त्यस पछाडि मैले 8-9 वटा म्युजिक भिडियो गरेँ, अनि मुभी गरेँ, त्यही एउटा मुभी गरेँ। त्यसपछि बिचमा म आफै अहिले म धेरै माथि पुगिसक्थेँ होला सायद होइन, त्यो थाहा छैन, तर बिचमा धेरै ग्याप भयो, बिमारी भएँ, त्यही भएर फेरि अफर आयो भने गर्छु।
अझै पनि अफर आयो भने खेल्नुहुन्छ?
दर्शकहरूले चाहिँ मेरो दुर्गेशसँग पनि म एकदम उहाँसँग पनि तयार हुनुहुन्छ भने गर्न चाहन्छु।
दुर्गेशकै खेल्न चाहनुहुन्छ कि अरूको? दुर्गेश त एकदम चले।
अहिले उहाँ त धेरै माथि पुग्नु भइसक्यो है, म बिचमा गायब भएँ र पनि धेरै माथि पुगे तापनि उहाँको अहिले धेरै परिवर्तन हुनुभएको छ, राम्रो हुनुभएको छ।
अह
पहिला उहाँलाई नराम्रो भन्दै थियो, उहाँलाई अहिले धेरै राम्रो भन्ने मान्छेहरू पनि छन्, उहाँ नै अहिले चर्चित हुनुहुन्छ, सबैजनाले अहिले उहाँलाई रेस्पेक्टै गर्नुहुन्छ। अनि त्यही भएर पनि म फेरि पनि उहाँसँग सहकार्य गर्न चाहन्छु। मलाई अझै पनि साथ दिनु होला दर्शकहरूले, जुन यो हेरेर चाहिँ मलाई फेरि पनि चाहिँ एउटा राम्रो सल्लाह सुझाव दिनु होला र मलाई अझै पनि साथ दिनु होला। म मिडियामा आउनलाई कोसिस गरिराखेको छु, फेरि पनि आउनेछु। म्युजिक भिडियो फिल्ममा जेमा अफर आए तापनि म गर्न सक्छु भनेर एउटा हिक्मत लिएर म बिमारी थिएँ, म सन्चो भएर चाहिँ फेरि पनि म फिर्ता आएको छु। त्यो मेरो काम भनेको पसलको काम भनेको छुट्टै, मेरो बिजनेस हो त्यो छुट्टै छ। यो भनेको कहिलेकाहीँ हुने काम हो, आफ्नै पसल हो, त्यहाँ कहिलेकाहीँ जान्न भन्दा पनि मिल्यो आफ्नै भए पछाडि होइन।
अह फेरि ऊ पनि हुन्छ, हस्बेन्ड पनि हुन्छ सहयोग गर्ने।
अनि त्यही भएर म चाहिँ सबैतिर हजुर हस्बेन्डले पनि एकदम साथ सपोर्ट दिनुहुन्छ मलाई चाहिँ। म बिमारी अलिकति उ भएर अहिले म ठिक भइसकेँ, 99% निको भइसकेँ। र पनि अझै पनि
एउटा कमान्डरको एउटा डायलग बोलिदिनु न त, याद छ कुनै?
कमान्डरको डायलग त अलि म त्यो चाहिँ म मर्ने बेलामा जुन लास्ट सिनको अनुविक्रम साईको काखमा मर्दाफेरिको डायलग चाहिँ अब के थियो भने यस्तो थियो, तिमी मलाई छोडेर नजाऊ न, तिमी मलाई छोडेर गयौ भने मेरो के हालत हुन्छ, मलाई त बाँच्न मन लागिरहेको छ, मलाई एकदम बाँच्न रहर छ, प्लिज मलाई छोडेर नजाऊ। यति मात्रै याद छ।
ल ठिक छ, दुवैजनाको रमाइलो लाग्यो। हामी फेरि फेरि अर्कोचोटि फेरि बस्नेछौँ। आजलाई हजुर।
म लास्टमा के भन्न चाहन्छु भने होइन, अब त्यही हो, अब म सुध्रेको ठाउँ पनि राम्रो छ र माया नेपाल हो, त्यहाँ चाहिँ अब तपाईँहरूको परिवारलाई राख्न सक्नुहुन्छ भने त्यहाँ लगेर राख्नु होला, बिग्रेको छ भने त्यहाँ चाहिँ राम्रो उपचार हुन्छ। त्यहाँ चाहिँ अहिले गौतम दाईले चलाइरहनु भएको छ, उहाँलाई सम्पर्क गरेर महानेपालमा राख्न सक्नुहुन्छ। धन्यवाद।
Thank you. के भन्नुहुन्छ अन्तिममा?
हुन्छ, अन्तिममा यही भन्न चाहन्छु, सबैजनाले चाहिँ एउटा साथ सपोर्ट दिनु होला। जो जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, हामी बुढाबुढीको धेरै पनि धेरै आइसकेका छ बजारमा, मिडियामा नै हामी आइरहेको हुन्छौँ होइन। हामीलाई चाहिँ कस्तो प्रतिक्रिया दिनु भने हजुरहरूलाई थाहा हुन्छ होइन, हामीले हाम्रो कुरा गराए, हाम्रो चाहिँ कुरा गराए अनुसारले होइन, मलाई चाहिँ अझै पनि साथ सपोर्ट दिनु होला भन्ने इच्छा चाहना छ। राम्रो मन भएकोहरूले हेर्नुहुन्छ, राम्रै कमेन्ट गर्नुहुन्छ होइन। नराम्रो मन छ ऊ छ भनेदेखि सर्लक्कै हेर्नु छोडिदिनु क्या, बरु नराम्रो कमेन्ट कुनै पनि नगर्नु होइन। सबैजनाको आफ्नो स्वतन्त्रता, आफ्नो इच्छा चाहनाहरू हुन्छ, आफ्नो बाध्यता हुन्छ। त्यही भएर पनि त्यो कमेन्टहरू चाहिँ हेरेर बुझेर गरिदिनु होला र मलाई साथ सपोर्ट गरिदिनु होला। अझै पनि तपाईँहरूकै साथ सपोर्ट पायो भने म अगाडि बढ्न सक्छु भन्ने लाग्छ। यति नै हो, धन्यवाद।
Thank you so much. लास्टमा जाँदा जाँदै दुर्गेशको अहिलेको गीत गाइदिन सक्नुहुन्छ? अलिकति याद छ?
कुन त्यो अहिलेको हट भएर पट भएर
दुश्मन हेरेको अरे कता हिँडेको?
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे,
आहा, हामी हेरेको हेरेछौँ।
हामी हेरेको हेरै भइरहेछौँ। दुर्गेश एकदम राम्रो कलाकार, एकदम राम्रो गायक पनि भइसक्नु भएको छ अहिले। उहाँलाई जतिले राम्रो जतिले नराम्रो त्यतिखेर केही न जस्ट सुटिङ भयो, सक्यो सक्यो, साथी साथी भयो, मैले हुन्छ दादा हस् हस् भने सुटिङहरू भरि सक्यो।
त्यतिखेर के कुरा हुन्थ्यो तपाईँहरूको?
अनि फेरि अर्को सङ्घ पनि सँगै सहकार्य गर्ने मौका पाएको थिएँ, अर्को पनि सङ्घ गरेँ त्यो रातो रातो खुर्सानी पछाडि फेरि उहाँसँग के अरे त्यो सङ्घको नामै बिर्सेको फेरि यतिखेर गरेँ। त्यो गरे पछाडि पनि हामी चाहिँ एउटा साथीको नाताले चाहिँ बोलिरहेको थियौँ। अनि फेसबुकमा पनि कुरा हुन्थ्यो, अलिअलि हुन्थ्यो। उहाँ पनि बिजी हुनुहुन्थ्यो, म पनि आफ्नै काममा बिजी हुन्थेँ, त्यस्तै हुन्थ्यो। अनि हुन्छ पछि भेटौँला भन्दा भन्दै त्यस्तै भयो। अब फेरि भेटौँला नि, के छ चिन्नुहुने भयो, इच्छा छ।
इच्छा छ।
उहाँ धेरै माथि पुग्नु भइसक्यो र पनि मलाई अझै पनि चाहिँ रन्जु भनेर चाहिँ मलाई अझै पनि भेटेर चाहिँ साथ सपोर्ट गर्नुहुन्छ भन्ने अझै पनि आशा छ मलाई। किनभने मनको धेरै राम्रो हुनुहुन्छ क्या दुर्गेश, अरू जोसुकैले जेसुकै भने पनि मनको धेरै राम्रो हुनुहुन्छ, मनको सफा,
दुर्गेश त्यस्तो जस मनको चाहिँ क्लियर हुनुहुन्छ, बाहिर जति हाउडे देखिए पनि भन्ने लाग्छ।
मनको क्लियर। पहिला उहाँहरूलाई केटीहरूको लागि मात्रै हाउडे भन्थ्यो क्या मान्छेले होइन, अब त्यो छैन त। उहाँको पनि बिहा गरेर एउटा श्रीमती छोरा भइसकेको छ अहिले। उहाँको उहाँ नै एकदमै राम्रो चाहिँ सबैजनाले राम्रो सोच्नुहुन्छ, एउटा सुध्रेको जस्तो रेस्पेक्ट दिइरहेको हुन्छ, नारीलाई रेस्पेक्ट दिनुहुन्छ, त्यो नै ठुलो कुरा र उहाँलाई सबैले सम्मान गर्छन् क्या।
जहाँ पनि श्रीमतीलाई रेस्पेक्ट दिइरहेको सुनिन्छ।
त्यो एकदम मनपर्छ अहिले आएर झनै मनपर्छ। पहिला पनि मन नपर्ने होइन, पर्थ्यो, उहाँको मन राम्रो थियो, मैले मात्र भेटेर चिनेको छु नि त। अब सबैजना दुनियाँले संसारले चिनेको छैन नि त, त्यही भएर मान्छेले जे पनि भन्छ क्या। र मलाई थाहा छ नि त उहाँ कस्तो हुनुहुन्छ भनेर, बोलीको हिसाबले नै मैले थाहा पाएँ नि त। त्यही भएर एकदम राम्रै हुनुहुन्छ मेरो लागि, एकदम सही।
अब फेरि तपाईँलाई हामीले सँगै देख्न पाऊँ, एउटै फ्रेममा देख्न पाऊँ, धेरै धेरै शुभकामना पनि।
ए सँगै चाहिँ उहाँले अझै पनि मलाई साथ दिनुहुन्छ भन्ने धेरै आशा गर्दछु। अब चाहिँ यही हो, धन्यवाद। अरू के भने
कसरी पट्याउनु भयो त यति राम्रीलाई?
अब मैले कसरी पठाएँ भनेदेखि अब मैले चाहिँ अब जे जस्तो भने फेसबुकमा यसो हेरेको थिएँ, उसको फोटोहरू प्रोफाइल हेरेँ, यसो राम्रो हेरेको थिएँ। ओहो कस्तो हुँदो रहेछ त, एकछिन ट्राई गरी हेरौँ न।
रियल आइडी थियो कि फेक आइडी?
रियल आइडीमा परेछ फेरि, फेक आइडीहरू पनि टन्नै थियो, तर रियल आइडी उसले जुन चलाएको थियो भाग्यले साथीहरू त्यहीमा परेछ कि।
जुरेको क्या एउटा
अनि त्यसरी परिसकेपछि अनि उसलाई मैले हाई भनेर पठाएँ, ल्याउ भनेर पठाएँ, उसले हाई भनेर पठाएँ, कहाँ बस्छौ भने गोर्खा भनेर भने। अनि मैले अनि कल गर नि त भनेर भने क्या।
ए एकैचोटिमा?
अँ कल गर भने यसो हेऱ्यो, अनि भन भनेर भने त बिहा गर्छौ भनेर भनेको थिएँ।
ए डाइरेक्ट I love you नभनी?
directly क्या बोलेकै दिन फर्स्ट दिनमै,
अनि उसलाई पनि यसो सोच लागेको छ, उसको नै अब घरमा टचर सचर भइरहेको आमाहरूले, अनि के हो भन्ने कुराहरू भयो, यताउति क्रिस्चियन सिस्टियन यताउति कुराहरू मिल्न थाल्यो हाम्रो। अनि मिलिसकेपछि अनि बिहाको कुरा चाहिँ अनि राम्रोसँग ल आमा आमा कुरा गरौँ न त भनेर आमा आमालाई कुरा गराएर हामीले चाहिँ अनि दुईजना सरसल्लाह गरेर
भोलिपल्टै माग्न गएको
ए आज हाई हेलो भयो फेसबुकमा, भोलिपल्टै माग्नु जानुभयो?
बाबु आउनुहोस् म तपाईँलाई हेर्छु भनेर आमाले भन्नुभयो। ल त भनेर आएको, आमालाई नै एकदम चाहिँ गफसफहरू मन पऱ्यो, बाबु ठिक रहेछ, यताउति आमाहरू पनि राम्रो रहेछन्, ठिकै छ। अब एउटा
को को लिएर जानुभएको थियो उहाँलाई माग्न जाने बेला?
म जाने बेलामा एउटा मान्छे थियो मसँग, एउटा दाइ थियो, अनि त्यही दाइलाई लिएर गएको थिएँ, त्यति हो।
एकजना दाइ हेऱ्यो भने
अनि हामी गएको थियौँ। पछि चर्चको मान्छेहरू गयौँ हामी, चर्चको मान्छेहरू लिएर गएर अनि कुराकानी गरेर चर्चसँग पास्टर मागेर अनि त्यहीबाट बिहा सुरु भयो हाम्रो।
के हेर्नुभयो दाइको के कुरा मन पर्यो? हुन्छ नि केटी मान्छेले त धेरै कुरा सोध्छ अरे, भविष्य सोध्छ होइन, अब केटा कस्तो छ, एकै दिनमा त कसरी बिलिभ गर्नुभयो?
यस्तो हुँदो रहेछ क्या, त्यो भाग लेखेको छ भने भाग्यमा त्यो भरै छाड्दो रहेछ क्या। अब मलाई पनि फ्रेन्ड रिक्वेस्ट आउने हजार थियो होला, अब उहाँकै फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुपर्ने, कसैको एक्सेप्ट नगरेर होइन, उहाँसँगै चाहिँ उहाँले पनि मसँग नै जुरेको, मेरो पनि उहाँसँग नै जुरेको रहेछ कि, त्यो एउटा टाइम मिलेको क्या। अनि अब हजारौँजनाको फ्रेन्ड रिक्वेस्ट आउँथ्यो होला, हजारौँ कतिजनाले बिहे गर्छु भन्यो मलाई पनि होइन, कतिजनाले फ्रेन्ड रिक्वेस्ट पठाएर कतिजना थियो होला प्रपोज गर्नेहरू, तर पनि उहाँसँग चाहिँ त्यो एउटा मिल्न गएको भएर होला ठ्याक्क बोल्नु छ बिहा गरौँ भनेर भन्नुपछि म चाहिँ मलाई पनि घरबाट बिहा गर बिहा गर भनिरहनु भएको थियो होइन। अनि त्यसपछि अनि भनेपछि अनि कस्तो भने कुरा चाहिँ उहाँ पनि क्रिस्चियन म पनि क्रिस्चियन भएपछि चाहिँ ए ठ्याक्क जुरेको पनि क्या, क्रिस्चियन क्रिस्चियन होइन। मेरो घरबाट हिन्दूले मन परायो भने हिन्दूसँग नबोल भन्थ्यो क्या मलाई, क्रिस्चियन केटा क्रिस्चियन भएर क्रिस्चियन नै केटा खोज भन्थ्यो मलाई।
ए
अनि ठ्याक्कै अनि यहाँ हाम्रो मम्मी र सासू र अनि मेरो मम्मी गफ गरेर त कुरा फाइनल गरेर भोलिपल्टै बिहे फिक्स गरेर फिक्स गरेको मन पराएको 15 दिनमा त भयङ्कर बिहा भएको क्या चर्चमा होइन, ठुलै क्या एकदम भयङ्करले मजाले 7वटा गाडी लगेर जन्ती गएर मजाले बिहे भएको हाम्रो।
आमामा, तपाईँले सोध्नु भएन केटा के छ, कस्तो छ, कति कमाउँछ होइन, अब त्यो कुलतमा फस्या छ कि छैन, अरू अफेयर छ कि बिहे भइसकेको छ कि, त्यस्तो दिमागमा आएन?
त्यो सोचेको उहाँले पनि छैन भन्नुभयो, मैले पनि छैन भने क्रिस्चियन भनेपछि हाम्रो घरबाट नि एकदमै विश्वास गर्ने, मलाई पनि अब क्रिस्चियन केटा म नि क्रिस्चियन भनेपछि हाम्रो मान्छे कस्तो हुन्छ नि त्यो नै हुँदैन क्या।
केटीले त धेरै सोध्छ अरे नि त,
अब पहिला भयो ए त्यही एक दिनभरिमा सबै कुरा हुन भ्यायो क्या। अब पहिला के थियो यस्तो त्यो सबै कुराहरू बिर्सिदिनु, मेरो पनि बिर्सिदिनु, अब चाहिँ हाम्रो लाइफ अगाडि बढाउने हो यस्तो भन्ने टाइपको धेरै कुरा भयो क्या दिनभरिमा। धेरै कुरा भएपछि अनि बल्ल चाहिँ एक दिनभरिमा नै भन्छ नि सबै कुरा भयो क्या हाम्रो, एक दिनमै पऱ्यो क्या, एक दिनमै भयो।
जिन्दगीभरको लभ एक दिनमै पर्यो। दाइ अब उहाँ मोडल भन्ने चाहिँ कहिलेदेखि थाहा पाउनु भयो तपाईँले?
त्यो नै हो।
उहाँ त गीत छेत्रीको छोरो हिरो छ भने होइन, निकै नै चर्चित गीत।
मैले अब
तपाईँको बिहेभन्दा अगाडि खेल्नुभयो कि बिहेपछि?
मेरो बिहे हुनुभन्दा अगाडि उसले फिल्म सिल्म खेलेर सबै गरेर चाहिँ घरमा लकडाउन भएर बसिरहेको रहेछ। त्यही समयमा अनि मैले ठ्याक्क फोन गर्न पुगेको रहेछु क्या। अनि त्यतिखेर पढ्दाखेरि मलाई यो छेत्रीको छोरो हिरो छ यताउति केही गीतै थाहै थिएन मलाई।
ए
अनि म त्यो कुनै समय म टाढा थिएँ, त्यो टाढाको कारणले गर्दाखेरि मैले चाहिँ कुनै कुराहरू थाहा पाउन पाएन। तर मैले उसलाई आफ्नो उसले पनि त्यस्तो मोडल
उहाँले भन्नुभयो कि नै म त मोडल हो, हिरोइन हो
अँ भनिनँ मैले,
यताउति हिरो त्यस्तो
भन्नुभयो?
अँ म मोडल हो, मैले अहिलेसम्म पनि मेरो घमण्ड छैन क्या, उहाँलाई सोद्धा हुन्छ।
घमण्डहरू थिएन,
म
त्यस्तो घमण्ड चाहिँ यताउति फिल्ममा खेलेको यताउति भन्ने घमण्डहरू चाहिँ देखाएको थिएन। जे होस् राम्ररी जिन्दगी बिताउनुपर्छ म यताउति भन्थेँ। मलाई यसो अब पछि चाहिँ म यसो फिल्मतिर जान्छु, म काम गर्छु भन्ने कुराहरू गर्थेँ। त्यो कुराहरू अब म तिमीलाई रोक्दिनँ, म राम्रो गर्छु, तिमी राम्रो गर्छौ भने राम्रो गर, लाइफलाई अगाडि बढाऊ होइन। पैसा अब एकदम भने त्यस्तै हो होइन, आफ्नो जिन्दगीलाई चाहिँ अगाडि बढाएर मान्छेलाई चाहिँ चिनाउनुपर्छ भन्ने कुराहरू गर्थेँ। ल ठिक छ भन्ने त्यो फाइनल कुरा भयो होइन। अनि त्यसपछि ल उसले पनि सोच्यो अब मलाई फिल्म सिल्म खेल्न दिने रहेछ, राम्रो गर्ने रहेछ भनेर चाहिँ अनि उसले पनि अब सोचेर अनि मसँग बेचे गरेँ, राम्रो कुरा भएर बिहे भएको हो हाम्रो।
अब उहाँ त्यो गीत हेर्नुभयो पछि हट एन्ड सेक्सी हुनुभयो, त्यो देख्दाखेरि चाहिँ आफ्नो बुढीलाई कस्तो लाग्यो?
पछि हेरेको थिएँ। एकछिन त मलाई खुसी लाग्यो, जे जस्तो भए पनि भाग्यमा चाहिँ लेखेर आएको रहेछु भनेर जस्तो भयो।
यति राम्रो बुढी मेरो भाग्यमा लेखेर ल्याएर रहेछ भन्नुभयो।
भाग्यमा लेखेर आएको रहेछु, ल राम्रै रहेछ भनेर चाहिँ मैले थाहा पाएँ।
दिदी तपाईँ चाहिँ भनिदिनु त्यो एक्सपिरियन्स हुन्छ नि, तपाईँले उहाँले हेरेपछि कस्तो प्रतिक्रिया दिनुभएको थियो, तपाईँलाई के लागेको थियो?
हेरेपछि मतलब भिडियो ए मलाई त मोडल भन्ने थाहा थिएन, ए मोडल पनि रहेछ, ए मेरो भाग्यमा त लेखेकै रहेछ राम्रै केटी भनेर हँसाउनु हुन्थ्यो।
भिडियो
उहाँ चाहिँ कस्तो भने कमेडी पाराको हुनुहुन्छ क्या, हँसाउने एकदम त्यो टाइपको, मन पनि एकदम सफा, मन पनि एकदम राम्रो, मलाई हरेक कुरामा हेल्प गर्ने उ गर्ने, केही कुरामा रोकछेक छैन। अब त्यो भयो भन्दैमा मैले पनि उहाँलाई धोका दिनु हुँदैन कुनै पनि कुरामा, एकअर्कोमा एकदम विश्वास भएर हामी त क्रिस्चियन मान्छे 7 जुनीसम्मको कसम खाएर बिहा गरे हुन्छ होइन।
जिन्दगीमा बिहे भनेको एकचोटि गर्ने हो, धेरै गर्दिनँ।
अह
उहाँ पनि अब फर्स्ट हो, मेरो पनि फर्स्ट हो।
अह
उहाँले पनि बल्ल बल्ल मान्छेहरूले बिहे नै हुँदैन भन्थे अरे, उहाँले पनि बल्ल बल्ल बिहे गर्नुभयो।
ए के कुराले तपाईँको बिहा नै हुँदैन भन्थ्यो तपाईँको साथीहरूले?
त्यो कुराहरू यस्तो थियो मेरो। अब केही समय मैले अब कुराहरू लुकाइनँ, म अब जे जस्तो भए पनि म अल्कोहल खाएर हिँड्थेँ पहिला।
ए
अनि त्यसपछि म अल्कोहल खाँदाखेरि मैले उसलाई चाहिँ बिहे गर्नुभन्दा अगाडि नै एउटा दाइलाई भन्न लाएर चाहिँ म यसरी चाहिँ रियाब बसेको हो।
ए
अनि म यो कुराहरू मोडलहरू थाहा थिएन। म 4-5 वर्ष जति म यहाँ हाम्रो माया नेपालमा रियाबमा बसेँ। त्यो रियाबमा बस्दाखेरि चाहिँ कस्तो भयो भने मैले आफ्नो जिन्दगीलाई चिनेँ, आफ्नो लाइफलाई चिनेँ, मैले बुझेँ होइन। म अब कस्तो मान्छे, कस्तो मरिसक्नु पर्ने मान्छे आज उठेर आएर उसँग अब भेट्न पाएँ होइन। हाम्रो चाहिँ माया नेपाल चाहिँ त्यो हरिसिद्धिमा त्यो रिहेबिलिटेसन एकदम राम्रो छ कि, किन भनेदेखि मान्छेहरू बिग्रेका मान्छेहरूलाई लगेर सुधार्दाखेरि चाहिँ पुनर्जीवन स्थापना भन्छ। त्यो ऱ्यापले चाहिँ मलाई भिटेन चाहिँ होइन साकार भाइ चाहिँ परेको थियो त्यो एउटा, अनि अर्को चाहिँ त्यो साकार अधिकारी चाहिँ परेको थियो, त्यो चाहिँ हामी बस्ने बेलामै परेको थियो।
अहिले भिटेन पनि ती हुनुहुन्छ क्यारे होइन? अह ए
उसलाई चाहिँ त्यहीँनिर उपचार गराएको हो। हाम्रो चाहिँ कस्तो भने त्यो रियाबको मान्छे चाहिँ हाम्रो रिद्धि प्रताप जब राणालाई हाम्रो 4 नम्बर क्षेत्रबाट चाहिँ युवा नेता हो, अब सभासद केमा उठ्न लाग्नु भएको छ, ठुलै मान्छे हो। अनि अहिले चाहिँ हाम्रो राम्रो ट्रेन हुन्थ्यो, त्यहाँ चाहिँ ट्रेन गराउने चाहिँ हाम्रो गौतम दाई हुनुहुन्थ्यो कि।
राम्रो ट्रिट हुन्थ्यो तपाईँहरूलाई? ए
अनि गौतम दाईले चाहिँ एकदम राम्रोसँग ट्रेनहरू गराउने, मान्छेहरूलाई चाहिँ राम्रोसँग सिकाउने पढाउने क्लासहरू एकदम राम्रो, वातावरण एकदम राम्रो छ त्यो ठाउँमा चाहिँ। अनि ठुलो पनि छ ऱ्याप, मन नभुलिने यताउति जे होस्।
अह
म बसुन्जेलसम्म चाहिँ मैले चाहिँ यति चाहिँ राम्रो ट्रिटमेन्ट पाएँ र आजको दिन म बाहिर बस्दाखेरि मलाई नसा खाउँ भने जस्तो चाहिँ फिल हुँदैन त्यहाँ।
अह अरूले खाँदा पनि रिस उठ्छ होला।
अब मलाई त्यो अरूले खाँदाखेरि पनि त्यो यसो गिलासहरू देख्दाखेरि पहिला मलाई चाहिँ दिनपछि खाना आइज भन्ने बित्तिकै दौडिनु पर्ने मान्छे सुसुपाल दिउँ म त। वहीँ गएर चाहिँ मलाई चाहिँ राम्रो बनाइदिएर ठ्याक्क निकालिदिएर ठ्याक्क उसँग भेट भएर बिहा हुनु भएको, नत्र त मेरो
लक त्यतिखेर तपाईँको सबैतिरबाट खुलिरहेको थियो।
खुलिरहेको थियो ठ्याक्क म।
यो कान चाहिँ के भएर दाइ?
ए दाइ मैले त्यो यो
सानैदेखि हो? सानैदेखि नै हो? ए मतलब अल्कोहलको कारण त होइन?
ए होइन होइन त्यस्तो कुराहरू होइन, तर कस्तो भने यो मेरो स्विमिङ गर्दाखेरि अलिकति पऱ्यो त्यही हो।
ए
अनि त्यो ठाउँले गर्दाखेरि मलाई चाहिँ धेरै कुराहरू राम्रो चाहिँ सेवाहरू पाएँ होइन। त्यो ठाउँमा अब कसैले लान जानुहुन्छ मान्छेहरू भने नि यो ऱ्याप एकदम राम्रो छ, लान सक्नुहुन्छ तपाईँहरूले।
अल्को।